समुद्र पारी खोज्न जानु पर्दैन, त्यो साम्राज्य कायम गर्ने हो, आफ्नो आतंकको साम्राज्य कायम गर्ने हो। त्यो साम्राज्य गच्छे अनुसारको कायम हुँदो रहेछ नि त। त्यो कायम गर्नका लागि त्यो हुने कुरा वैयक्तिक तवरमा हुने भनेका छिटफुट घटनाहरू, एउटा व्यक्तिले अर्को व्यक्तिको अधिकारको हनन गर्ने वा सुरक्षामा खतरा पुर्याउने जस्ता कुरा, यी चाहिँ धेरै ठुला खतरा होइनन् समाजका लागि। ती क्षणिक आवेशजन्य वा स्वार्थजन्य वा प्रतिशोधजन्य कुराहरूबाट वैयक्तिक तवरमा हुन्छ, जो धेरै यो लगातार घट्ने घटनाहरू जस्तो कुरा होइन। अब अर्को के भने सामाजिक मूल्य मान्यताका कारणले र त्यसमा सम्बोधन गर्ने पर्याप्त संविधान कानुनहरूको समुचित न्यायोचित संविधान र कानुनको निर्माणको अभाव। संविधान र कानुनले नै असमानताको व्यवस्था, अन्यायको व्यवस्था र मानवाधिकारको उल्लङ्घनको व्यवस्था संविधान र कानुनले नै गरेको परिस्थिति, जसबाट मानवाधिकारको उल्लङ्घन भइरहेको हुन्छ, त्यसका विरुद्ध हामीले लड्नुपर्ने कुरा अर्को यो अर्को कुरा हुन्छ। अर्को चाहिँ विभिन्न हिसाबले समाजमा असमानता, जसले गर्दा शोषण, चरम गरिबी, भोकमरी जस्ता कुराहरूबाट वा सामाजिक अज्ञानता या पछौटेपन आदि कुराहरूले हुने मानवाधिकारको उल्लङ्घन, परिस्थितिजन्य एउटा उल्लङ्घन। अर्को चाहिँ चेतनाको न्यूनताले मानवाधिकारको कतिपय ठाउँमा महिला हिंसाका कुराहरू, बोक्सीका कुराहरू, यस्ता अनेक कुराहरू उठ्छन्। यी सामाजिक चेतनाका कमीले उठ्ने गर्दछन्। कतिपय ठाउँमा लोभ प्रलोभनले यी कुराहरू उठ्ने गर्दछन्, कतिपय ठाउँमा प्रतिशोधले उठ्ने गर्दछन्। यस्ता विभिन्न ढङ्गले मानवाधिकारको उल्लङ्घन हुने गरेको हुन्छ। यी सबै कुराहरूप्रति हामी समग्रतामा मानवाधिकार उल्लङ्घनको अवस्था आउँदै नआओस् त्यस्तो समाज सिर्जना गर्न सकौँ, जहाँ मानव अधिकारको उल्लङ्घनको, यो मानव अधिकारको उल्लङ्घन भनेको हामी अरू कुनै जीवबाट मानव अधिकारको उल्लङ्घन भइरहेको कुरा गरे होइन, सर्पले टोकेको कुरा गरे होइन, गोरुले हानेको कुरा गरे होइन। यो मान्छेद्वारा मान्छेको अधिकारको हनन गरिएको विषयमा हामीले चिन्ता गरेका हौँ। अरू भनेको अपवादका रूपमा आक्कल झुक्कल हुने कुरा हो, तर मानवद्वारा मानवमाथि गरिने अधिकारको, उसको अधिकारको उल्लङ्घन अथवा उसको हनन, अधिकारको हनन जस्ता कुरा, यस्तो हुन नहुने समाजको निर्माण, जसलाई हामीले कम्प्रेहेन्सिभ डेमोक्रेसी भनेका छौँ, जहाँ राजनीतिक, सम्पूर्ण राजनीतिक स्वतन्त्रता लगायतका मौलिक हक लगायतका सम्पूर्ण अधिकारहरू र ती अधिकारसम्म पुग्ने अवसरहरू, त्यसै गरेर आर्थिक क्षेत्रमा गरिबीबाट उन्मुक्ति र जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति, अर्को शब्दमा भन्ने हो जैविक आवश्यकता एक तहको कुरा हो र मानवीय आवश्यकता जैविक पनि हुन्छ र जैविक माथि फेरि मानिस जीव मात्रै होइन, मान्छे हो। त्यसकारण मानव अधिकारको प्रश्न किन उठेको छ भने यो जीव मात्रै होइन, मान्छे हो। त्यसकारण मानव समाज हो, मानव समाजमा मान्छेका अधिकार, यी चाहिँ अलिक बेग्लै कुरा हुन् र स्तरीय कुरा हुन्। सामाजिक चेतना, सामाजिक उन्नति वा मानव समाज भनेर हामी जुन स्तरको कुरा गर्छौँ, विकासको स्तरको कुरा गर्छौँ, अरू जीवभन्दा मानव किन फरक छ भने अरू जीव सामाजिक छैनन्, मानिस सामाजिक छ। सामाजिक भएपछि उसले एक अर्कामा एक अर्काको कुनै पनि हिसाबले अधिकारको हनन गर्न हुँदैन, एक अर्काका अधिकारको सम्मान गर्नुपर्दछ भन्ने अवधारणा, त्यो स्थिति हामी बनाउन चाहन्छौँ। कहीँ कतै कसैले त्यो तोड्यो भने त्यसका निम्ति हामीले तोड्दा त्यसका निम्ति व्यवस्था गर्नुपर्छ। स्वतः तोडिएका छन्, भोकमरीले मान्छे मरिरहेका छन्, त्यहाँ मानवाधिकारको रक्षा भएर बाँच्न पाउने अधिकारको रक्षा भएन, भोकबाट बच्ने अधिकारको रक्षा भएन। त्यसकारण यहाँ मानवाधिकार आयोगका माननीय सदस्यज्यूहरू यहाँ हुनुपर्थ्यो। सम्भवतः उहाँलाई लाग्यो होला यो मानव अधिकारको कार्यक्रम होइन, यो राजनीतिक कार्यक्रम हो भन्ने लाग्यो होला। मानव अधिकारको लडाइँ कहाँ कहाँबाट कसरी कसरी लडिन्छ भन्ने कुरा म कति भन्छु भने म 57 वर्षदेखि राजनीति गरिरहेको छु। मैले गृह मन्त्रालय जस्तो, गृहमन्त्रीको हैसियतमा गृह मन्त्रालय जस्तो नियन्त्रण कायम गर्नुपर्ने मन्त्रालय पनि सम्हालेको छु। र मैले राष्ट्र त आफ्नो ठाउँमा छ, प्रधानमन्त्रीको हिसाबले पनि सम्हालेको छु, जसभित्र अरू मन्त्रालयहरू रक्षादेखि लिएर सबै मन्त्रालय पनि पर्छन्, गृह पनि पर्छ। र म दावी साथ के भन्न सक्छु भने म यी 57 वर्षदेखिको मेरो लडाइँ मूलतः मानवाधिकारका लागि, मेरो लडाइँ भनेकै मानवाधिकारका लागि। र म अर्को के भन्छु भने मैले गृह मन्त्रालय समेत सम्हालेर प्रधानमन्त्री समेत सम्हालेर आएको, चलाएर आएको किन भनेको भने त्यसो भएर पनि मैले मानवाधिकारको अहिलेसम्म उल्लङ्घन गरेको छैन। मैले मानवाधिकारको उल्लङ्घन गरेको छैन र मानवाधिकारको उल्लङ्घन गर्दिनँ जीवनमा। त्यसकारण आफूलाई पवित्र सुनपानीले धोएको, दुबो पानी छर्किएको मानवाधिकारवादी कसैले ठानेर हामीलाई चाहिँ मानवाधिकारको उल्लङ्घनकर्ता ठान्ने भुल गर्छ भने त्यो भुल हो। हामी मानवाधिकारका लागि, मैले मानवाधिकार दिवसको अवसरमा पनि बोल्दा भनेको थिएँ, मानवाधिकार मेरो जागिर होइन, मानवाधिकार मेरो एक कार्यकालको नियुक्ति होइन, मानवाधिकार मेरो आदर्श हो, मेरो निष्ठा हो, मेरो उद्देश्य हो, मेरो गन्तव्य हो, मेरो यात्रा हो र मेरो पुग्ने गन्तव्य, डेस्टिनेसन। त्यसकारण मानवाधिकार आयोगका मान्य सदस्य सबै आउनु परेन, कोही त आउनु पर्थ्यो। मानवाधिकारका क्षेत्रमा यो एलायन्स क्रियाशील छ भने यसलाई उहाँहरूले आफूभन्दा पृथक होइन, आफ्नो सहयोगी ठान्नु पर्थ्यो। अब उहाँहरू किन आउनु भएन, यसो मेरो अनुमान है, म यकिन पनि भन्न सक्दिनँ, तर उहाँहरूले यो चाहिँ मानवाधिकार, विशुद्ध मानवाधिकार होइन कि भन्ने ठान्नुभयो कि विशुद्ध मानवाधिकार भनेको हुँदै हुँदैन। मानवाधिकार भनेको मानवाधिकार हो, त्यो अशुद्ध पनि हुँदै हुँदैन। त्यसकारण मानवाधिकारलाई विशुद्ध र अशुद्ध, आंशिक र पूर्ण ठान्ने धारणा भ्रान्ति हो, त्यो सही धारणा होइन। यदि उहाँहरूले त्यसो ठानेर नआउनु भएको भए त्यसो नठान्दा हुन्छ भन्ने ठान्छु मैले। मानवाधिकारको अवस्था पोलिटिकल सिस्टमसँग, यो राजनीतिक प्रणालीसँग जोडिएको छ, सामाजिक चेतनासँग जोडिएको छ। सामाजिक चेतना माथि छ, विकसित छ, वैज्ञानिक छ, अन्धविश्वासबाट मुक्त छ भने धेरै मानवाधिकारका कुराहरू उल्लङ्घन हुँदैनन्, त्यो मानवाधिकार उल्लङ्घनभन्दा माथि हुन्छ। तर समाज सचेत छैन भने बोक्सीका आरोप लगाएर महिलामाथि दुर्व्यवहार गर्ने कुरा भइदिन्छ। त्यो सामाजिक अवचेतना हो, अन्धविश्वास हो, चेतनाको कमी हो र त्यसको समाधान फेरि पनि हामी सामाजिक जागरण, चेतना र अन्धविश्वासबाट मुक्त विश्वासमा परिणत, अन्धविश्वास होइन, विश्वासबाट चल्नु पर्यो, यथार्थबाट चल्नु पर्यो, यथार्थ परीक्षित यथार्थबाट चल्नु पर्यो। यो एउटा सामाजिक चेतनाको विकासको कुरो, सामाजिक जागरणको। हामी अभियन्ता भएको एउटा त मानवाधिकार अभियन्ताहरूको कार्यक्षेत्र के हो त भन्दा एउटा सामाजिक जागरण हो। हरेक व्यक्तिलाई मानव अधिकारप्रति सचेत गराउने। जब हरेक व्यक्ति सचेत हुन्छ भनेदेखि त मानव अधिकार उल्लङ्घनको प्रश्नै हुँदैन। त्यसो भइसकेपछि हरेक व्यक्तिभन्दा त्यो राज्यमा हुने, सङ्गठनमा हुने, समूहमा हुने र अर्को मानव अधिकारको या कहीँ पनि अब हामीले डेमोक्रेटिक सिस्टममा कमसेकम म डेमोक्रेटिक सिस्टमको कुरा गरिरहेको छु, डेमोक्रेटिक सिस्टममा आफ्ना हितहरूका लागि बलको हिंसाको प्रयोग, यहाँ बल भन्दाखेरि हिंसाको प्रयोग, आफ्ना उद्देश्य वा स्वार्थहरू प्राप्त गर्नका लागि हिंसाको प्रयोगबाट परहेज गर्नुपर्दछ, त्यसबाट आफूलाई अलग राख्नुपर्दछ। यहाँनिर मुख्य रूपमा भूमिका राजनैतिक दलको हुन्छ। यस्तो प्रणालीमा कहिले कहिले कोही कोही स्वतन्त्र फाटफुट्ट कुनै ठाउँमा पालिका सालिका वडा सोडामा छानिनु बेग्लै कुरा होला, तर दलीय प्रणाली, दलहरूको औचित्य, आवश्यकता र अपरिहार्यता आजको विश्वले स्वीकारेको चिज हो, अपरिहार्यता स्वीकारेको चिज हो। र दलहरूको योगदान आज एउटा ट्रेन्ड चलेको छ, अलिकति चलाउन खोजिएको छ सङ्गठित ढङ्गले नेपालमा। दलहरूको योगदान इतिहासमा उनीहरूले जुन भूमिका खेले, सामाजिक जागरणका लागि जुन भूमिका खेले, जुन बलिदानपूर्ण सङ्घर्ष गरे, लामो त्यागपूर्ण सङ्घर्ष गरे, कष्टपूर्ण सङ्घर्ष गरे र समाजमा जागरण ल्याए, सङ्गठित प्रयास गरे, परिवर्तन ल्याए, रूपान्तरण ल्याए, अगाडि बढाए समाजलाई, त्यसप्रति सम्मान नगर्ने, घृणाभाव फैलाउने त्यो प्रवृत्ति अहिले बढाइएको छ। अहिले सबभन्दा जान्ने हुनका लागि, निष्पक्ष हुनका लागि, ठुलो हुनका लागि, अरूभन्दा पृथक हुनका लागि राजनीतिक दल र नेतालाई गाली गर्नुपर्छ। अनि त्यो व्यक्ति चाहिँ अलिकति निष्पक्ष, तटस्थ भन्ने ठानिने खालको स्थितिको एउटा यस्तो पर्सेप्सन, यस्तो इम्प्रेसन दिन खोजिएको छ। त्यो कुरा साँचो होइन, त्यो सही होइन। राजनीतिक दलहरूको भूमिका हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। अहिले पनि हामी जति बेला मानवाधिकारको कुरा गर्दैछौँ, मूल रूपमा राजनीतिक दलहरूसँग सम्बन्धित छ मानवाधिकारको प्रश्न। उल्लङ्घनकर्ता को हो त भन्दा सबभन्दा बढी राज्य शक्ति, राजनीतिक शक्ति, राजनीतिक दल, त्योसँग सम्बद्ध अन्य पक्षहरू, यिनै कुरा हो। राजनीतिक दलले राज्य सञ्चालन गर्छ अबको समयमा, अथवा राजनीतिक शक्तिले दलको रूपमा नभए पनि एउटा सङ्गठित शक्ति हुन्छ, त्यो दलको रूपमा भन्दैन, कहिले कहिले राज्यले कहीँ कहीँ चलाकी गर्छ र दलको रूपमा आफूलाई प्रस्तुत गर्दैन, तर सङ्गठित शक्ति हो नि राज्य भनेको त यसै पनि। त्यस्तोमा राजनीतिक, अहिले त राजनीतिक दलीय प्रणाली छ, दलहरू यति सचेत हुने हो भने नेकपा एमाले सरकारमा पुग्दा एमाले मानवाधिकारको उल्लङ्घन सरकारबाट गर्दिन, गर्न दिन्न र सरकार मानवाधिकारको रक्षाको पक्षमा उभिन्छ